तिमीलाई बस्नु छैन भने तिमी नबस।
होइन, मैले भनिरहेको छु नि त, बस्नु मनै छैन, म बस्दिनँ म भन्दाखेरि अब उहीसँग हुनुपर्ने उसकै हुनुपर्ने भन्ने छैन नि त।
माया गर्दो रहेछ नि त यसले त। म त प्राणभन्दा प्यारो श्रीमती, माया भएर त ऊ आयो खोज्दै भयो नि। तिमी पनि यतिकै छोडेर त छैन होला नि त हिँडेको त, तिम्रो पनि आफ्नो त होला नि त ऊ त समस्या।
कतैबाट आयो भने पनि शङ्का गर्ने, अनि खालि अन्त हान्दैन कि खालि टाउकोमा हान्थ्यो मान्छे।
किन कुट्या भाइ तिमी त्यसरी? सुहानी कुट्ने अन्त मिडियामा आउने के हो त?
कुटेको होइन सर, कुटेको होइन। अब घमण्डी कुरो नगर्ने, उसको कुरो मात्र जिद्दी हुने। अनि अब छोरो मान्छे हो, दिनभरि काम गरेर आएको हुन्छ, नाना थरी यसो गर्दा पो मान्छ कि उसो गर्दा पो मान्छ कि भन्ने हुन्छ सर।
अनि घरतिर पनि अस्ति बाल्दाखेरि मम्मीहरूले पनि सबैले थाहा पाइसक्यो, तँलाई मार्छ त्यस्तो गऱ्यो भने, त त्यहाँनिर नबस, बरु आन्टीहरूकोमै गएर बस, त बसै नबस त्योसँग, तँलाई अहिलेको समय ठिक छैन, लोग्नेले स्वास्नी मारिरहेको छ, स्वास्नीले लोग्ने मारिरहेको छ, तँलाई त्यस्तो गर्दा गर्दै कुन दिन मार्देला, हामीले कहाँ खोज्नु भनेर मम्मीहरूले पनि भनेको। एकचोटि तँलाई पनि मार्छु म पनि मार्छु भनेर चक्कु बोकेर पनि आएको यो मान्छे।
हो।
मलाई माफ गर, मबाट गल्ती भयो, अब यस्तो गर्दिनँ।
दर्शकहरू नमस्कार, धेरै धेरै स्वागत छ म सन्तोष देउजा। दर्शकहरू, मैले केही दिन पहिले चितवनबाट एउटा भिडियो सार्वजनिक गरेको थिएँ कि दीपक नाम गरेका एकजना भाइ काठमाडौँबाट आफ्नो समस्या लिएर चितवन आउनुभएको थियो। खासमा केस के थियो भने उहाँको श्रीमती मङ्गलीले घरमा कोठामा जहाँ डेरा गरेर बस्दै थिए, काठमाडौँ स्थित एक डेरामा खाना पकाएर श्रीमानलाई राखेकी थिइन् र उनी बेपत्ता भएकी थिइन्। दर्शकवृन्द, लगभग एक महिना पछाडि मङ्गलीलाई हामीले भेटाउन सफल भएका छौँ र मङ्गली अनि दीपकलाई एकैसाथ राखेर हामीले उनीहरू बिचमा मिलन गराउने प्रयास गऱ्यौँ। यसको प्रारम्भमा मङ्गलीले दीपकसँग बस्न नसक्ने अडान गरिन्, अठोट गरिन्, उनी ढिप्पी कसिन्। त्यसका बावजुद पनि हामीले दुवैलाई सुरुवातमा रस्साकसी गरेर, सुरुवातमा अलिकति गाली गरेर, झपारेर हामीले चाहिँ मिलाउनु पर्यो। मैले यो मिलाउने चक्करमा केही अप्रिय शब्द पनि प्रयोग गरेँ होला दुवैजनालाई, म क्षमा चाहन्छु यसप्रति। तर यो सबै दुवैजनाको पुनर्मिलनका खातिर थियो। दर्शकवृन्द, यसलाई तपाईँले सहज रूपमा लिइदिनु हुनेछ भन्ने म आशा अपेक्षा गर्न चाहन्छु र सुरुमै म माफी पनि माग्न चाहन्छु। अबलाई यो एक्सक्लुसिभ भिडियो छ, तपाईँले चाहिँ एकदमै सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। छुट्टिसकेका जोडीलाई हामीले पुनः मिलाएका छौँ, यो हेर्नुहोस्। पुलिसले फेरि खोजिरहेको छ होला पनि, हामीले पनि खोजिरहेछौँ। सहिलो छ बहिनी, के अरे नेपालको कानुन अनुसार, नियमअनुसार मेरो अगाडि श्रीमानलाई तन्तरमा गर्ने होइन बहिनी, कोठाभित्र गएर गर्ने। मिडियामा आएर श्रीमान रोएको छ, अनि त्यहाँबाट चाहिँ उल्टो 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 ठुलो स्वर चाहिँ गर्ने होइन बहिनी। फेरि तिमीलाई बस्नु छैन भने तिमी नबस।
होइन, मैले भनिरहेको छु नि त, बस्नु मनै छैन, म बस्दिनँ म भन्दाखेरि अब उहीसँग हुनुपर्ने उसकै हुनुपर्ने भन्ने छैन नि त।
माया गर्दो रहेछ नि त यसले त। म त प्राणभन्दा प्यारो श्रीमती, माया भएर त ऊ आयो खोज्दै भयो नि। तिमीले घर छोडेर हिँड्दाखेरि अनि उसले भनेको थियो त तिमीलाई, तिमीले घर छोडेर हिँड्दाखेरि तिमीले उसलाई भनेर चाहिँ हिँड्यो, भात पकाएर तिमी कहाँ होइन
भनेर हिँडेन, मेरो गल्ती थियो त्यो त, ल मैले गल्ती थियो मेरो भनिरहेको छु त मैले।
हो। अनि गल्ती भएको मान्छे अनि बोली तिम्रो यो तमिज यो तिम्रो यो भात पकाएर चाहिँ छोडेर हिँड्ने, अनि श्रीमान कहाँबाट आयो तिमी छैन, अनि उल्टो तिम्रो ठुलो स्वर। विचार गरेर चाहिँ बोल नानी, अरू अरू जस्तो होइन म फेरि लगेर हालिदिन्छु फेरि पुलिसमा लगेर। ढङ्गले कुरा गर मसँग, के हो कुरो? तिमी आफै आयो उमा सम्पर्कमा?
मैले फोन गरेको,
ल अब बताऊ सुरुबाट, तिमी कहाँ गएको थियौ?
म कहीँ पनि गएको थिइनँ। म आन्टीकोमा गएर बसेको थिएँ, आन्टीकोमा गएर
अनि भर्खर भन्यो म के अरे कोठा खोजेर थियो बसेको।
होइन 2-3 दिन आन्टीकोमा गएर बसेँ, त्यसपछि मैले कोठा खोजेर सामान जोडेर म कोठा आफ्नै कोठा लिएर बसेको हो।
उसले अब भन्दैछ कि मेरो श्रीमती हो, म प्राणभन्दा प्यारो, मेरो श्रीमतीले म छोड्न चाहन्न भनेर चाहिँ भन्दैछ।
तिम्रो माया नभएको भए उसले खोज्थ्यो? तिम्रो बदनाम बनाएर उसले खोज्यो हो त? त्यस्तो लाग्यो तिमीलाई? काठमाडौँबाट धाइँदै आउँथ्यो ऊ चितवनमा, तिम्रो माया नभएको भएदेखि? हामी तिमीलाई छुटाउन चाहन्नौ नानी, हेर।
कुट्ने त्यस्तो गरेको छैन, अब मलाई थाहा छैन।
कुट्थ्यो उसले?
कुट्थ्यो कुट्दैन थाहा छँदै छैन मलाई मात्रै।
के हो भन त, ल भन त तिम्रो कुरा,
कुट्थ्यो उयो मान्छेले हो, 1 महिना 2 महिना हुँदादेखिको झगडा गर्ने कुट्ने गर्थ्यो,
ल तिम्रो कुरा मलाई सुन, ल यसरी सुनौ के दाइ सम्झेर भन।
कुट्ने हो, कुट्थ्यो खालि।
तिम्रो पनि त पीडा होला, तिमी पनि यतिकै छोडेर त छैन होला नि त हिँडेको त, तिम्रो पनि आफ्नो त होला नि त ऊ त समस्या।
अब के अरे कतैबाट आयो भने पनि शङ्का गर्ने, अनि खालि अन्त हान्दैन थियो, खालि टाउकोमा हान्थ्यो मान्छेले।
किन कुट्या भाइ तिमी त्यसरी? सुहानी कुट्ने अन्त मिडियामा आउने के हो त?
कुटेको होइन सर, कुटेको होइन। अब घमण्डी कुरो नगर्ने, उसको कुरो मात्र जिद्दी हुने। अनि अब छोरो मान्छे हो, दिनभरि काम गरेर आएको हुन्छ, नाना थरी यसो गर्दा पो मान्छे कि उसो गर्दा पो मान्छे कि भनेर सर।
अँ
रिस उठेपछि हात उठ्यो होला,
अँ
उठे त्यतिखेरै भनेको भए गल्ती सुधार्न सकिन्थ्यो नि त।
अँ
उसको र मेरो गल्ती ऊ र मैले नै हो सुधार्ने सर,
टाउकोमा चाहिँ किन हान्ने त नि? कुट्न ल्याएको श्रीमती अनि?
होइन
यो मान्छेलाई गाउँबाट मैले कोठा लिएर बसेको थिएँ पहिला पनि, म आफैले बोलाएको हो यो मान्छे। यसको केही पनि कोठामा केही सामान पनि छैन, सबै मैले नै जोडेको सामानहरू मात्रै छ। यो मान्छेको केही पनि, यो मान्छेले भनेको कमाउने खाने मात्रै हो, केही सामान जोडेको छैन कोठामा, सब मेरै पैसाले किनेको मात्रै छ। मान्छेले केही पनि गरेको छैन।
भाइ तिमीले अनि स्वास्नी बाँड्न सक्दैनौ?
उठाएको छैन सर। अब जति कमाए नि एक रुपियाँ आफूलाई नराखी उसलाई
अनि अहिले यस्तो गरेर बस्दा पनि अनि मलाई किन
अँ
दिइरहेको छु सर। अब उसले बुझ्दैन भने
बाँच्न दिँदैन कि, मेरो पछि पछि किन लागिरहन्छ? मैले जमानादेखि नै मलाई फोन नगर, पहिला पनि मैले भनेको हो बिहा नगर त, अनि मलाई फोन नगर, तैँले फोनै नगर, मलाई फोन गर्दै नगर अबदेखि भन्दाखेरि टावरको काम गर्नु जान्थ्यो।
अँ
टावरको कामबाट म टावरको माथि टुप्पामा जान्छु, हाम फालेर मरिदिन्छु, तैँले गर्दाखेरि त तैँले यस्तो गरिरहेको छस् मरिदिन्छु म भन्ने, त्यस्तो त्यस्तो गर्दाखेरि त्यस्तो त्यस्तो गर्दाखेरि अर्काको छोरा मर्ला, पछि मलाई न त गाह्रो पर्छ नि भनेर मैले बोलाएको हो उसलाई।
ब्ल्याकमेल गर्थ्यो?
बोलाउँदाखेरि 3-4 दिन के अरे 1-2 महिनादेखि नै ऊ झगडा गर्ने मसँग,
किन उसले झगडा गर्थ्यो उसले?
खालि अनि खालि ऊ गर्ने। अनि म चाहिँ अब धेरै नै अब पहिल्यैदेखि नै बिरामी भइरहने हो। अनि बिरामी भएपछि अब यस्तो सानो पेट दुख्छ मलाई के, अनि बिरामी भएपछि म कोहीसँग बोल्दिनँ क्या, घरमा मम्मीहरूसँग पनि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ क्या।
के भएको तिमीलाई? ए अँ अँ किन नानी अनि मम्मीसँग चाहिँ तिमी किन नबोल्ने?
अनि ऊ चाहिँ त्यति नै अब होइन, मम्मीसँग नि अब बिरामी भयो भने मलाई कोहीसँग बोल्न मन लाग्दैन कि, अनि बोल्यो कि अनि रिस उठ्ने झर्किने त्यस्तो हुन्छु कि।
ए अँ अँ
अनि त्यसपछि अनि म बोल्दिनँ थिएँ।
ए अँ
अनि ऊ चाहिँ मसँग नबोल्ने, तेरो अर्कै होला बाहिर, अनि त्यही भएर मसँग नबोल्ने भनेर त्यतिमै निहुँ खोजेर झगडा गर्ने क्या ऊ चाहिँ।
तिमीलाई के बढी उसले शङ्का गर्थ्यो?
अँ शङ्का गर्ने हो, शङ्का नगर्ने होइन, शङ्का गर्ने हो। मोबाइल चेक गरिरहेको हुन्छ, अनि कसैको अब आफन्तहरूको फोन आयो भने कसको फोन आएको के चेक गरिरहेको हुन्छ।
अँ
त्यही कारणले पनि म उहाँसँग चाहिँ बस्न सक्दिनँ भनेको, मैले हिजो चौकीमा पनि यही नै भनेको हो।
अरे ए भाइ अनि त्यहाँबाट किन शङ्का गर्ने त?
होइन सर। अब आफ्नो बुढासँग म बिमारी छु, यस्तो छु, राम्रो नरम तरिकाले भने त हामी नि त मान्छे हो, बुझिन्छ नि सर। अब चुइँ नबोल्ने अनि कोही छ कि कोही आफ्नो बुढासँग यस्तो गर्दैन भनेर मैले शङ्का अब तेरो यस्तो छ भनेर कुटपिट नि गरेको छैन, राम्रैसँग सोधिरहेको छु।
होइन अब त्यस्तो अब बोल्नु मनै लाग्दैन, म बोल्दिनँ एकचोटि पनि। म
टाउकोमा तिमी हान्थ्यौ र त भाइ, किन त्यस्तो गरेको? टाउकोमा हान्ने हो त नि श्रीमतीले?
टाउकोमा मलाई धेरैचोटि हानिसकेको छ क्या।
होइन दाइ, अब त्यो त
अँ
मलाई अहिले गाउँतिर पनि गयो भने यसो सोध्छु, सोचेर
यति धेरै माया गर्ने मान्छेले बुझ्दैन। अब हात कहाँ कहाँ उठ्यो, कुटे
अँ अँ अँ
बसिरहेको
कुटिनँ मलाई पनि थाहा
एकतिर
हुन्छु क्या,
छैन,
अँ
सोचेर बसिरहेको हुन्छु। अनि एकजना दाइले भन्दै हुनुहुन्थ्यो, ठुलमम्मी छोराले, तँ त यसो गऱ्यो भने डिप्रेसनमा जान्छ सिधै, के सोचेर बसिरहेको छस् भन्नुहुन्थ्यो। मैले केही सोचेको छैन दाइ भन्थेँ मैले, तैँले केही न केही कुराहरू सोचिरहेको छ, हामीलाई नलुका भन्नुहुन्थ्यो। मैले केही पनि सोचेको छैन भन्थेँ। अनि घरतिर पनि अस्ति बाज्दाखेरि मम्मीहरूले पनि सबैले थाहा पाइसक्यो, तँलाई मार्छ त्यस्तो गऱ्यो भने, त त्यहाँनिर नबस, बरु आन्टीहरूकोमै गएर बस, त बस्दै नबस त्योसँग, तँलाई अहिलेको समय ठिक छैन, लोग्नेले स्वास्नी मारिरहेको छ, स्वास्नीले लोग्ने मारिरहेको छ, तँलाई त्यस्तो गर्दा गर्दै कुन दिन मारिदेला, हामीले कहाँ खोज्नु भनेर मम्मीहरूले पनि भनेको। एकचोटि तँलाई पनि मार्छु म पनि मार्छु भनेर चक्कु बोकेर पनि आएको यो मान्छे।
हो
थाहा छैन सर।
ठ्याक्कै मलाई
थाहा छैन भन्न त नामकेलमा बस्दाखेरि हो कि होइन?
झुट नबोल, झगडा गऱ्यो भन्थ्यौ हेर घरबेटी सुन्नु सर,
होइन,
ए
घरबेटीलाई फोन गरेर सोधौँ।
नामकेलमा बस्दा, नामकेल, मेरो कुरा सुन्नु नि पहिला, नामकेलमा बस्दाखेरि बिर्सियो होला, म त त्यस्तो बिर्सिँदैन है।
एक वर्ष भयो अहिले यता स्वयम्भू आएर बसेको सर, बोध्नु अब कति झुटो हो कति साँचो हो त होइन, त्यो अब
चक्कु लिएर काट्न आएको
चक्कु अझ झुट
खोइ थाहा छैन सर।
फटा हो क्या तिमी?
बोल्छ,
हँ
होइन काट्न आएको होइन सर, यस्तो
चक्कु हो
चक्कु बोकेर तँलाई पनि मार्छु म पनि मार्छु भनेर आउँदाखेरि मैले यसरी समात्दाखेरि चाहिँ अनि
अनि तँसँग बस्दिनँ भन्यो होला उसले, त्यो भएर मलाई मारिदेऊ नि त, म तिमीदेखि बाँच्न सक्दिनँ मारिदेऊ भनेर चक्कु दिएको होला सायद मैले, उसले मलाई मार्न आयो भने।
छोडेको। धेरै धेरै नाटक नगर्दै हुनुहुन्थ्यो।
थाहा छैन सायद हुन्छ भाइ। अब सुन, तिमी पनि मान्छे अलिअलि फटाफट टाइपको रहेछौ हेर होइन।
हो, हिजो चौकीमा पनि त्यो उयोहरूले पनि तिमी त फटा मान्छे रहेछ, तिम्रै घमण्डीले गर्दाखेरि यस्तो भएको भन्दै हुनुहुन्थ्यो।
अब भाइ तिमीले अगाध माया त गर्छौ नि उसलाई, श्रीमतीलाई,
हजुर
तर माया चाहिँ गर्छ कि गर्दैन त्यो चाहिँ थाहा भएन। तर यस्तरी यो गरेको छ नि, यो सब नाटक गरेर उ गरेको होला मलाई पाउनको लागिले मात्रै।
तिमीलाई त्यस्तो लाग्दैन? तिम्रो नाम अर्को गाउँमा बोलाउँदा मङ्गल रहेछ होइन, अनि तिम्रो रियल नाम चाहिँ के अरे?
हजुर हो, मेरो रियल नाम नागरिकताको त चन्द्रकुमारी हो, अनि गाउँमा बोलाउने चाहिँ त्यही हो।
ए अँ,
हजुर
मङ्गली मङ्गली भन्छ नि, माया गरेर सबैले मङ्गली भन्दो रहेछ। त्यो भिडियो तिमीले हेरेको थियौ होइन? त्यो भिडियोमा जुन बोल्ने एकजना सासू सासूको आन्टी भनेर लाग्थ्यो, तिम्रो आन्टी हो?
अँ हेरेको थिएँ मैले त्यो भिडियो हेरेँ। आन्टी, हजुर आन्टी नै हो, मेरो बुवाको भाइको
ए अनि नि तिमी ससुराली गएर रहेछौ होइन?
ससुराली मैले
गयो
अनि ससुराली जाने अनि यिनलाई चाहिँ घर तिमीले किन लगेनौ?
लगिसकेँ दुई तिनचोटि।
सर। जाउँ भन्दा यस्तै घमण्डी उसको मात्रै कुरोहरू झगडा गर्ने र मैले
जाउँ भन्दा होइन, अब पैसा नहुँदा जाने
अँ
राम्रै कुरो गर्दा
भन्ने,
अँ अँ
अब झगडा गर्छ सर, के गर्नु मैले?
पैसा हुँदाखेरि चाहिँ केही वास्ता नगर्ने के।
घर कहाँ ओखलढुङ्गा भने
शङ्खसभा
ओखलढुङ्गामा भोजपुर हो कि सङ्खुवासभा हो कता हो मलाई थाहा भएन त्यो।
शङ्कर सभा मान्छे तिमीलाई उसले अहिलेसम्म घर लगेको छैन, तर तिमीले लग्यौ माइत।
मैले त लगिसकेँ, माइत पनि लगेँ र बसेर एक महिना गएर बसेर पनि आएको हो।
जाउँ भन्ने सर, अब कोठा भाडामा बसेको, अब के भनौँ के यसो भनौँ, कोठा भाडा तिरो हरेक चिज किनेर खानुपर्छ, उब्रिँदैन। अनि अर्को पालि कमाएर जाउँला है भन्दा ल भन्ने, अनि फेरि पैसा भएको बेलामा घर जाने होइन यसपालि भन्दा नजाने, तेरो घर जानु छैन भन्छ, झगडा गर्छ तिमी।
कहिले पनि भनेको छैन त्यस्तो।
अनि जान्थ्यौ भने अहिले नै लान तयार छु नि म, किन यति धेरै तिमीलाई माया गर्छु भने घर लानु किन सक्दिनँ र म?
अहिले यहाँ साँचो साँचो कुरा गरे हुन्छ, कहिले पनि भनेको छैन क्या।
तिमीले माया गरेको छौ भन्ने कुरा नि है, त्यो श्रीमतीलाई महसुस किन गराएन त बाबु?
हजुर खोइ सर, यो मेरो माया हो कि घमण्ड हो मलाई पनि थाहा छैन। मैले उसलाई देखाउने कोसिस गरेको गलत हो या सही हो मलाई थाहा छैन सर।
के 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 तिमीले देखाउनु खोजेको अरे?
कसरी उसलाई यो माया अब अनुभव गराउन सक्छु त्यो पनि थाहा छैन। जस्तै कोसिस गर्दा नि बुझ्न सक्दैन सर। अब सायद मरेरै विश्वास गर्छ होला
के गर्यो फेरि अब अर्को ब्ल्याकमेल सुरु? तिमी मर्ने कुरा गर्छौ मसँग आएर?
सर, मलाई त्यस्तै लाग्छ,
हिजो पनि त्यही भनेको हो, मरिदिन्छु म त भन्ने।
बाँच्नै सक्दिनँ जस्तो लाग्छ सर यो चाहिँ।
नानी? यस्तो नि हो नि त, श्रीमानको आँखामा हेर्दा त आँसु पनि त छ, त्यो रुवाईमा त माया पनि त छ नानी।
माया हो कि अब के हो खोइ त्यो थाहा भएन मलाई। होइन अब मिडियामा आएर यसरी बोल्यो अब खोज्यो त्यो अब ठिकै होइन, अब होइन मिडियामा आएर बोल्यो खोज्यो, अब चौकीमा गएर रिपोर्ट गरे खोज्यो, त्यो त ठिकै थियो नि त होइन।
सुन न, के भयो त नि? खोजेको त मायाले खोजे होइन नानी। जस्तो तिमी हो नि त, माया हुन्थेन भने त, जस्तो नि माया हुन्थेन भने नानी, हुन्थेन भने ऊ काठमाडौँबाट यहाँ आउँथेन नि त होइन, खोज्थेन नि त।
हजुर अनि अब त्यति गरेर खोज्यो नि त, त्यो त ठिकै छ नि त। अब गाउँ समेत अब गाउँमा गयो फोन गरेर मेरो मम्मीहरूलाई फोन गरेर के भन्थ्यो भने त्यो तिमीहरूको छोरी तिमीहरू बाटोमै ल्याएर लगेर लुकाइराखेको होला, मलाई नभनेको मात्रै होला, पछि पछि थाहा पायो भने सबैलाई ल्याएर जागिदिन्छु चौकीमा भनिएको रे मेरो मम्मीहरूले भनिरहेछ।
त्यो फेरि रिस माया हो नि त, रिसमा मान्छे बित पर्दैन भन्छ होइन,
तर होइन
होइन सर, त्यो मैले
माया हो नि त नानी।
गल्ती त मैले गरेको छ नि त, मेरो बाबाआमालाई त किन उ गर्नु क्या,
भने होला सर, के कारणले भने, अब 1.5 महिना भइसक्यो छोरी कहाँ लगिस् के गरिस् भनेर रियाक्सन नै
त्यहाँ
गल्ती त मेरो हो नि त।
छैन ससुरालीपट्टिबाट। भोलि तपाईँहरूलाई थाहा छ भने चौकी गएको छ, मिडिया गएको छ, थाहा भयो भने तपाईँ हामी सबैलाई अप्ठ्यारो पर्छ, थाहा छ भने भन्नु मात्रै भनेको थिएँ।
नानी एउटा कुरा अब ठिक छ, अब यो मिलेर बस्ने कुरो त छँदैछ होइन। मगरी मलाई तिमीले नि एउटा कुरो बताउन, जस्तो तिमीले त अर्का घरमा काम गरेर बसिरहेछौ होइन, होइन, तिम्रो चिनजान चाहिँ कसरी भएको?
हजुर हाम्रो चिनजान पहिला चिनजान भएको भनेको चाहिँ ऊ विदेश दुबई कि कता दुबई गएको रहेछ।
दुबई हो।
दाइलाई हेर न, दाइलाई हेर न, मलाई हेर न नानी।
अब दुबई गएको रहेछ, अब थाहा भएन त्यो त होइन मलाई। अनि त्यसपछि मसँग एउटा मगर केटा बोल्थ्यो, अनि बोल्थ्यो, त्यही पनि धेरै नै भएको थिएन, 2-3 दिन भएको थियो बोलेको। अनि त्यतिखेर चाहिँ अनि उसले चाहिँ भनेको रहेछ, तिम्रो गाउँमा सालीहरू छ भने त्यसको नम्बर they, म गएर भेट्छु भनेको रहेछ। अनि त्यसो भनिसकेपछि त्यो दाइले चाहिँ नम्बर दिएछ मेरो, नम्बर दिएपछि इमोमा कन्ट्याक्ट भयो, त्यतिमै कुरा भएको हो। अनि त्यसपछि कुरा हुँदै गयो हुँदै गयो, अब त्यतिखेर त अब थाहा पनि थिएन मलाई पनि, अब बोल्दै गयो बोल्दै गयो। अनि त्यसपछि बोल्दा बोल्दै अब उसले के सोच्यो त्यो मलाई थाहा भएन।
अनि अब कुरा गर्दै जाँदा कहिले के भन्ने कहिले के भन्ने, अब म त्यति राम्रोसँग नि नबोल्ने। अनि त्यसपछि अबदेखि फोन नगर, मलाई फोन गर्दै नगर, अबदेखि आइन्दा मेरो मोबाइलमा फोन गर्ने कोसिस पनि नगर, फोन गर्दै नगर भन्दा पनि उसले के भन्थ्यो भने फोन गर्ने, म त टावरमा चढ्छु र हाम फालेर मरिदिन्छु भन्ने मात्रै क्या, खालि त्यसो भन्ने।
ल पढ्दाखेरि पनि।
खालि त्यसो भन्ने। अनि टावरमा चढेर हाम फालेर मरिदिन्छु भन्ने, अर्काको छोरा मर्ला, पछि आफैलाई अप्ठ्यारो पर्छ भनेर मैले काठमाडौँ बोलाएको। बोलाएर अब मैले कोठा लिएरै बसेको थियो, काठमाडौँ बोलाएँ, सँगै बसेको।
तिमी आफै आफ्नो कोठा पहिल्यै थियो?
आफैले पहिला नै लिएको हो, आफैले सबै सामान जोडेको थियो, उता आएर मात्रै बसेको हो। अहिले पनि उसको कोठामा केही सामान उयो किनेको छैन, सबै मैले नै सामानहरू जोडेको हो। उसको त कमाउने त्यो खाने मात्रै।
तिमीले काठमाडौँमा के काम गर्थ्यौ नानी?
मैले पहिला पसलमै काम गर्थेँ, कपडा पसलमा, यता चाबेल गणेशस्थानभित्र। अनि अहिले चाहिँ मारे घरमा काम गर्थेँ। मारे घरमा नि अब त्यति के अरे काम हुँदैन थियो खासै, अब बिहान जान्थेँ, बेलुका अब 4 बजे 5 बजीतिर आउँथेँ। अनि अब मैले चाहिँ सोच्यो अब यस्तो गरेर पनि नहुने रहेछ। अब मेरो मनमा चाहिँ के लाग्यो भने अब म के कति एक महिना जति नै भएको थियो, अनि अब म योसँग बस्दिनँ, अब यसलाई भन्दा पनि भन्दिनँ, भन्यो भने झगडा गरिहाल्छ। अनि त्यसो अब भन्दा पनि भन्दिनँ, म केही भन्दिनँ, बरु म आफै छोडेर हिँड्छु र सिम चेन्ज गरिदिन्छु भन्ने त्यस्तो मनमा चाहिँ त्यस्तो लाग्यो मलाई।
तर तिमी त्यो छोडेर जाने दिनमा नि नानी खाना पकाएर गएको,
मैले खाना पकाएरै गएको, खाना पकाइराखेर सबै गरेरै गएको।
खाना पकाएर सबै बन्दोबस्त पारेर गयो। तर उसलाई छोडेर जाने तिम्रो प्लानिङ चाहिँ एक महिनादेखिबाट थियो योजना, सोच?
मेरो अगाडिदेखि नै थियो, अब सोच चाहिँ अगाडिदेखि नै आएको थियो मलाई। अनि अब सुत्त छोडेरै हिँडौँ भने अब के हो के हो अनि मैले सोचेर भने, सोचेरै बसेँ।
मलाई हेरेर बोला न नानी।
अनि त्यसपछि केही सिप लागेन, अब चाहिँ छोडेरै जान्छु, अब जे होला होला भनेर मैले छोडेर अनि त्यही निक्लेकै दिन स्वयम्भूमा पुगेँ। स्वयम्भूमा पुगेर सिम पनि निकालेर फालिदिएँ। अनि त्यसपछि गएको हो सिम पनि। अनि जुन
कहाँ बस्यौ तिमी त्यसपछि?
म अहिले चाबेलमा बस्छु,
होइन, त्यहाँबाट गएपछि कहाँ बस्यौ?
त्यहाँबाट गएपछि बौद्धमा बसेँ, आन्टीकोमा बसेँ।
बौद्धमा।
अनि त्यसपछि अनि पछि 3-4 दिनपछि अनि है आन्टीले भन्यो, अनि अब कपडा के अरे सामान किन्नु, खाटहरू छँदैछ, सामानहरू किन्नु अलिअलि भन्यो। अनि अलिअलि सामानहरू किनेँ, कोठा लिएर अनि बसेँ त्यहाँ। अनि त्यसपछि जुन दिन
तिमीहरूको जायजमा भएको छैन है, बच्चा बच्ची भएको छैन?
यताबाट त छैन मेरो त केही पनि।
छैन है।
अनि त्यसपछि बसेपछि अनि अब जुन दिन मैले त्यो 7 गते भिडियो बनाएको रहेछ, त्यो दिन 7 गते 7 गते ए 12 गते मैले युट्युब हेर्दाखेरि चाहिँ ठ्याक्कै भिडियो आयो कि।
ए तिमी आफैले खोल्दाखेरि आएको?
आफैले खोलेको थिएँ, हेर्दै थिएँ आन्टीको मोबाइलमा। अनि त्यसपछि आन्टीको मोबाइलमा भिडियो हेरौँ भनेर हेर्दै कि गर्दाखेरि चाहिँ ठ्याक्कै भिडियो अगाडि आयो। यो मान्छेले अब मिडियातिर गएर बोलेको रहेछ, अब मलाई खोजेको होला भनेर चाहिँ अनि मैले त्यही दिन सिम निकालेर अनि उसलाई फोन गरेको बेलुका। अनि फोन गर्दाखेरि तपाईँले यस्तो यस्तो गरेको रहेछ, मिडियातिर पनि गएर बोलेको रहेछ। मैले अब एक महिना, अब 1-1.5 महिना फोन नगर्ला, अब त्यसपछि त मैले फोन गर्थेँ होला, अनि किन मिडियामा त्यो मिडियासम्म गएर बोल्नुपर्ने कारण चाहिँ तपाईँलाई के थियो भनेर मैले त्यति मात्रै सोधेको उसलाई, अरू केही सोधिनँ।
त्यसो नानी, उसले त तिम्रो माया भएर नै उसले खोजेको हो नि त, होइन? मेरो श्रीमती हराए, म त्यो भिडियो भनेको छ नि, म ऊ बिना बाँच्न सक्दिनँ, उसले पकाएको खाना मलाई धेरै मिस हुन्छ, होइन?
हजुर हो,
तिमी आऊ, म अबदेखि केही गर्दिनँ, मेरो पनि गल्ती भयो होला, म स्वीकार्छु, होइन? म अब गल्ती अब अबदेखि गर्दिनँ पनि उसले भनेको छ, होइन? जिन्दगीमा नि नानी, तिम्रो यो दोस्रो घरबार हो सायद, दोस्रो बार तेस्रो राम्रो हुन्न नि नानी, होइन र?
हजुर हो। होइन, दोस्रो बार अब तेस्रो गर्नु पनि छैन मलाई अब।
होइन, मेरो अनुरोध छ तिमीलाई, होइन? ऊ अहिले आज हामीसँग आएको छ नि, यो धेरै राम्रो भयो, धेरै राम्रो भयो।
हजुर।
उसले फेरि पनि तिमीलाई यातना दिने, तिमीलाई कुट्ने पिट्ने गऱ्यो भने हामी पनि त साथमा छौँ नि नानी, होइन भन न? तिमीले मलाई पहिला चिन्थ्यौ,
तपाईँको भिडियोहरू चाहिँ हेरिरहेको हुन्थेँ।
हेरेको थियौ नि त, होइन? मैले कति छुटेका जोडीलाई मैले मिलाएको छु नि, छैन?
हजुर
तिमीले राहुल र स्मिताको नि केस हेऱ्यो होला नि, लाउरे र लाउरेनीको केस हेऱ्यो होला नि, होइन?
हजुर, हेरिसकेको।
हो नि? अनि तिम्रो त त्यस्तो स्थिति होइन नि त नानी, डिभोर्स भएको अवस्था पनि होइन नि त, हो र? होइन नि त। फेरि पनि भाइ
हजुर।
नरो तिमी, तिम्रो पनि त अलिअलि त गल्ती रहेछ, श्रीमतीलाई कुट्दो रहेछौ, पिट्दो रहेछौ।
ऊ जस्तो सुकै उसको गल्ती मेरो गल्ती भयो भने स्वीकार्न तयार छु दाइ, तर ऊ बिना बाँच्न सक्दिनँ म।
तिमीलाई उसो चाहिँ त्यस्तो के चिज तिमीलाई चाहिँ छ जो तिमी ऊ बिना बाँच्न सक्दैनौ?
त्यो के छ त्यो पनि थाहा छैन के छ सर। ऊ साथमै भएर कुटे पिटे झगडा गरे पनि धेरै खुसी मिल्छ सर।
तिमीहरू अहिले दुवैजनालाई मैले अहिले भेटिरहेको छु यहाँ होइन, देखिरहेको छु। तिम्रो श्रीमतीको चाहिँ त्यस्तो के चिज राम्रो छ तिमीलाई राम्रो लाग्छ, जुन चिज अलिक तिमीलाई चाहिँ अहिले ऊ बिना बाँच्न नसक्ने बनायो?
के हो ऊ साथमा भए धेरै खुसी मिल्छ। त्यो यस्तो चिज उस्तो चिज त थाहा छैन, किन हो ऊ साथमा भए उसको बोली सुन्न पाए धेरै आनन्द हुन्छ।
तिम्रो बोली फेरि नमिठो आउँदो रहेछ नि त भाइ, मुखमा जे आयो त्यही बोल्दो रहेछ तिमी। बोल्छ नानी यो?
बोलिहाल्छु मैले एक दुई शब्द, अब रिस उठ्छ कराउँछु, अनि अब मैले केही भनेको हुन्छु उसको पाला, अनि मेरो हातमा चाहिँ दही जमेर बसेको हुँदैन भन्छ।
त्यस्तो नभन न बाबु। हेर त, तिमीले अहिलेसम्म आफ्नो घर नलाँदाखेरि पनि उनी तिमी भनेर चाहिँ बसेको रहेछ होइन। दिनभरि अर्काको घरमा काम गरेर चाहिँ ऊ चाहिँ के अरे आउँदो रहेछ बेलुका, अनि फेरि त्यो आएर पनि तिमीलाई खाना पकाएर खुवाउँदो रहेछ उसले। आफैले तिमीहरू त मिलेर बसेको रहेछौ नि त होइन।
हजुर
अब आइन्दा नि, अब मङ्गली, यदि तिमीले मलाई दाइ भन्छौ र मान्छौ भने म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। सरी, म तिमीलाई सुरुमा मैले अलिकति तिमीलाई गाली गरेँ होइन, त्यसैले एकदमै हर्ट सरी। भोलिको दिनमा तिमीलाई पनि त मेरो साथ चाहिन्छ होइन। भोलि के पर्छ हामी पनि त छौँ नि तिमीहरूसँग, तिमीसँग। हिजो तिमी एक्लै थियौ होला होइन, तनावहरू सहन नसकेर तिमी घरबाट हिँड्नु पऱ्यो होला होइन, होइन बहिनी भन न।
हजुर
अब आज त तिमी आयो, खुसी भएँ, तिमीले एटलिस्ट मलाई भेटेर तिमी खुसी त छौ नि नानी, होइन भन न।
खुसी छु। हजुर
भने अब मेरो लागि म तिमीलाई भन्छु, अब आइन्दा यसले फेरि पनि गल्ती दोहोऱ्यायो, फेरि पनि तिमीले यातना तनाव दियो भने तिमीले मलाई भन नानी, यसलाई लगेर कहाँ कोच्नुपर्छ त्यो बेला म पनि तिमीलाई साथ दिन्छु, कुरा बुझ्यौ नि। तर यसरी यो एउटा बाबु यो रोइरहेछ केटो होइन। अब यहाँबाट फर्केपछि उसलाई एटलिस्ट घर लगेर सँग सब लगेर चाहिँ चिनाउँछ नि तिमीले?
चिनाउँछु, चिनाउँछु,
घरमा लगेर चाहिँ उसको सासू ससुरा त्यहाँ को छ यताउता सबै परिवारमा चाहिँ परिचय गराउँछ नि तिमीले?
गराउँछु सर,
गराउँछ नि?
गराउँछु। जहिले राजी हुन्छ त्यहीले जान म तयार छु। ऊ मान्दैन, नमानेरै होला।
हेर भाइ, कति समय तिमीहरू अहिले छुटेर बस्यौ? तिमी कति समय भयो मङ्गली?
म त भयो होला एक महिना,
एक महिना होइन?
एक महिना बढी नै भइसक्यो।
14 गते 2 महिना हुन्छ।
14 गते।
तिमीलाई एक महिना त कहाँ हराइस् भन्ने टाइपको क्वेसन छैन नि तिम्रो मनमा?
छैन,
ठुलो स्वरले बोल भाइ।
छैन,
छैन नि? भोलि त एक एक महिनासम्म हरायो कि त श्रीमती यताउता यहाँ त्यहाँ त्यस्तो कुरा आउँदैन नि?
आउँदैन,
सबैजनाले मलाई त्यस्तै भनिरहेको छ, अब त एक एक महिना त अन्त गएर बसिस्, अब फेरि त्यो सँगै मिलेर बसिस् भने तँलाई झन् गाह्रो हुन्छ। त्यसले अब कहाँ गएर आएको, के गरेको, कहाँ गएर बसिस्, अब सँगै हुँदा त गर्छ भनेदेखि
त्यही भएर म यो कुरा सोध्दैछु कि, त्यही भएर नि सुन सुन
आउँदैन सर, आउँदैन,
तँलाई पछि पनि फेरि त्यसरी फर्केर गएर त्यहीसँग बस्यो भनेदेखि तँलाई झन् टर्चर आउँछ भनिरहेको छ कि सबैजना।
यहाँ त्यही भएर त म यो कुरा क्लियर पार्दैछु नि। उसलाई उसको रुममा, तिम्रो रुममा उसले रुम देख्यो तिम्रो? देखेको छैन,
मेरो रुम अरू अहिले लिएको देखेको छैन।
देखेको छैन। एक महिनासम्म कहाँ हराइस् यताउता यो थिइस् उ थिइस् भनेर तिम्रो टर्चर दिन्न नि उसलाई?
दिएको छैन, दिन्न।
दिन्नौ नि?
दिन्थेँ भए सर किन रुई कराई मर्छु भन्दै आउँथेँ म, सारा दुनियाँ किन कुट्थेँ।
यस्तो नाथे मर्ने कुरा चाहिँ नगर भाइ मसँग। मरेर कोही कोही मरेर मान्छे जित्दैन, हार्छ, कुरा बुझिराख।
मान्छे त बाँचेर पो जित्नुपर्छ त, मरेर जितिन्छ कहिले?
अनि
समस्याको समाधान हुन्छ?
ल अबदेखि ल बुढीसँग एकताल माफी माग त ल, अबदेखि म तिमीलाई उ गर्छु नि त।
मलाई माफ गर, मबाट गल्ती भयो, अब यस्तो गर्दिनँ।
तिमीले नि आज नि बुढीसँग मात्रै होइन, फेरि माफी मागेको चाहिँ तिमीले आज सारा करोडौँ नेपाली जनताको अगाडि तिमीले चाहिँ माफी मागेको छौ, कुरा बुझ्यौ नि?
हो
आज तिमीलाई हेर्ने नि लाखौँ रुपियाँ लाखौँजना हुनुहुन्छ, कुरो बुझ्यौ?
बुझेँ सर।
र मङ्गल तिम्रो भनाइ के छ उसलाई?
अब मेरो भनाइ त अब
श्रीमानले यसरी रोइ गरेर चाहिँ माफी मागेको छ होइन, तिमीलाई भोलिको दिनमा यदि अप्ठ्यारो पाऱ्यो भने हामी साथमा छौँ होइन।
हजुर
त्यति बेला मलाई सम्झिनु, मेरो नम्बर जहिले पनि त्यो प्रोभाइड छ होइन, स्क्रिनमा मेरो नम्बर हुन्छ।
होइन, उसले अब अहिले त केही भन्दैन, उसले अब 1-2 महिना भएपछि अवश्य नै भन्छ पनि।
हामी एक दुई महिना पछि हामी लोप भन्छौँ त हुँदैन नि त। जसरी यो भाइ मिडियामा आएको थियो नि त्यसरी तिमी आउने दिन आउँछ कि दायाँ बायाँ गऱ्यो भने। त्यति बेला भाइ दायाँ बायाँ गऱ्यो भने
हजुर, जे सजाय दिँदा नि हुन्छ सर मलाई, म तयार छु।
सजाय होइन, यातना दिने कुटपिट गर्ने काम हुँदैन नि।
हुँदैन।
ल एकदम राम्रोसँग ल दुईजनाले कुराहरू ल के भन्छ उसलाई मङ्गललाई अलि अलि ओह्रालो।
किन यस्तो गरेको, अब एक वचन सोधेको भए नि यस्तो हुन्थेन।
अँ
हाम्रो गल्ती हामीले नै हो सुधार्ने।
अँ
अब सानो गल्ती सानैमा सुधारेको भए यत्रो ठुलो हुन्थेन।
अँ माया माया ल फेरि एकदम हाँस्न मात्रै माया माया।
अब यस्तो तिमीले नि मलाई बुझ, म पनि तिमीलाई बुझ्छु।
अँ
यस्तो गल्ती तिमी नि नगर, म नि गर्दिनँ।
ल माफी दियो मङ्गलले।
मैले त अब केही गरेकै छैन नि, अब मेरो हिँड्न अब त्यति गल्ती थियो होइन,
सोधेको भए हुन्थ्यो।
अँ
त्यसको लागि सरी।
मैले नै अब आफ्नो माया पाउनलाई भले गलत बाटोहरू कुदेँ होला,
अँ
त्यो के सही हो के गलत हो त्यो छुट्याउन सक्ने अवस्थामा पनि थिइनँ म।
र तिमीले पनि उसलाई एकपटक मैले तपाईँलाई नभनिकन हिँडेँ होइन, त्यसको लागि चाहिँ म माफी चाहन्छु भनेर तिमी पनि भन।
होइन, अब यत्रो दिन हराएर बसेँ म होइन, अब मेरै गल्ती थियो निक्लेर हिँड्न त, अब त्यस्तो गर्न नआउने थियो, सोध्नै पर्ने थियो होइन, जे जस्तो भए पनि सोध्नै पर्ने थियो। अब त्यस्तरी हिँडेँ म, अब त्यसको लागि अब सरी सबैजनालाई होइन, हामी अब मिलेरै बस्छौँ।
र मिलेर एकअर्कालाई माया गरेर बस्छ है।
हजुर।
दिपक ह्याप्पी?
हजुर, ह्याप्पी छ।
ल एक त मङ्गललाई हग गर ल ल ल ल म सक्छु है त। दर्शकवृन्द, एउटा चिज के हो भने श्रीमान श्रीमती मिल्नु पर्दछ, छुटिएर यो दुनियाँमा केही हुँदैन। आज मङ्गली र दिपकलाई पनि हेरेर हामी सबैले सिक्नु पर्दछ। सानोतिनो गल्तीहरूलाई एक्सक्युज गरेर अगाडि बढ्न सक्यो भने सम्बन्धलाई हामीले स्थापित गर्न सक्छौँ भन्ने कुराको यो ज्वलन्त उदाहरण पनि हो दर्शकवृन्द। त्यसैले म मङ्गली र दिपकको आगामी भविष्यको म धेरै नै मलाई चाहिँ खुसी लागेको छ, मलाई एउटा गर्वको अनुभूति भएको छ। उहाँहरूको जीवनको म एकदमै उज्जवल भविष्यको म कामना गर्न चाहन्छु र यसै गरी उहाँहरू चाहिँ अगाडि बढुन् भन्न चाहन्छु। ल नानी, अन्तिममा जाँदा जाँदै मलाई के भन्न चाहन्छौ तिमी?
अब दाइलाई भेट्न पायो होइन, खुसी लाग्यो। अब दाइहरूले अब यस्तो गरेर अब मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन।
दिपक के छ नजिक आएर?
धेरै धेरै धन्यवाद छ दाइ, मेरो मायालाई जो टाढा छुट्नबाट बचाइदिनु भयो, धेरै धन्यवाद दिन्छु तपाईँलाई म।
ल दुईजना मिल्ने है, ह्याप्पी हुने। के पऱ्यो भने मङ्गलले मलाई फोन गर्ने है। है दायाँ बायाँ भएको बुढीलाई तनाव दिएको थाहा भयो भने याद गर तिमी फेरि है त। ल गुड बाई ल।